भ्यान मेरो तमासा नदेखा, यही बत्तले ढ्याममा हाने फुटालिदिन्छु।
Hello guys, welcome to my YouTube channel. It's me Manish Vishwakarma र आज हामी गोप्रो हिरो 9बाट भ्लग बनाइरहेका छौँ र सबैलाई विजय दशमीको धेरै धेरै शुभकामना। र हाम्रो इन्ट्रो एउटा खतरनाक गालीबाट सुरु भएको छ र आजको दिन सबैको मङ्गलमय शुभकामना जाओस् र यही नै छ। ल गाइज, आज यो विजय दशमीको दिन हाम्रो घर के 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 हुँदैछ तपाईँहरूले हेर्नुहोला। Just watch our videos. Mummy in the kitchen र कुकिङ भइरहेको छ। हाई विजय दशमीको सबैलाई शुभकामना भन्नुहुन्छ ल।
हाई, विजय दशमीको सबैलाई शुभकामना।
र लागौँ हामी ड्याडीतर्फ। ल ड्याडीले मासु काट्दै हुनुहुन्छ। Here is my dad.
विजय दशमीको हार्दिक शुभकामना।
र my sister, मेरो बहिनीको चाहिँ बिहान इन्ट्रो गालीबाट सुरु भयो, तपाईँले देखिसक्नु भएको छ। र अब हामी हाम्रो भिडियो गर्नेछौँ। पछि जब वेन हाम्रो सबै फ्यामिलीहरू मिट हुन्छ तब त्यो भिडियो बनाएर हामी त्यसमा नि गर्नेछौँ। So just watch our videos. धेरै दिनपछि भिडियो आएको छ, हेरेर साथ दिनु होला। अहिले त्यो चिया के गर्ने अनि?
माथि चढाउनुपर्छ।
ए तासिया लाउनुपर्छ।
होइन, मूल ढोका ढोका
ए मेन मेन ढोका सबैमा हो। ए भइहाल्यो। लगायो यो टिका चाहिँ यहाँ मेन मेन ढोकामा लाउनु पर्ने रहेछ, मलाई थाहा थिएन। र यो चाहिँ हाम्रो ड्याडीले लगाइरहनु भएको छ। Let's watch it. ल गाइस, it's my brother Ayush. ल ऊ पनि मेरो भ्लगमा छ।
ए हाँस्नु न मलाई
ल ल सिक्स प्याक सिक्स प्याक होइन।
यो देखाइदिएँ नि माल कतिको भनेर भाइ, यो भन्दै त
ल भाइले यहाँ आज छक्का त भन्दै
छक्का त होइन। यो कतिको छ यहाँ?
जोकर मात्र।
कति चाल्ने हो
होइन, यो 5को, यो 5को, यो 5को, यो 10को हुन्छ, यति 10को हुन्छ।
अहिले? रियल ग्याम्बलर।
कहाँ गयो सिटी?
ल गाइज, फाइनली हामी चाहिँ अब दसैँको आजको गेटअप हेर्न गइरहेका छौँ। हामीसँग छ a pair of socks, white socks, र आयो हाम्रो black pant and the another one is shirt.
ए तिमीलाई सोध्ने खालको मान्छे जुनै ठाउँमा भए पनि म चाहिँ अलग म आउने।
यो हो ब्ल्याक सर्ट, ब्ल्याक। आजको गेटअप यही नै छ। र अर्को गेटअप हुनेछ हाम्रो किटो। र हामी टिका चाहिँ अब लगाएको भिडियो पनि गर्नेछौँ विथ अल our relatives हेऱ्यो ल गाइज, फाइनली हामी रेडी भएको छौँ र अब हामी एउटा अङ्कलकोमा टिका लाउन जाँदैछौँ। र I have wear my own getup. Let's see, अब टिका लाऊँ अनि रिलेटिभ्सहरूको नि हल्का भिडियो गरौँ। र हाम्रो आजको भिडियो त्यति नै हो, खासै स्पेसल छैन। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। र यस्तै यस्तै भ्लग मेरो च्यानलमा आउने नै छ। र यो मेरो कपालसित रिलेटेड कुरा, यो कपाल चाहिँ छिटै नै काट्ने छु होइन, खासै राम्रो त देखिएको छैन, बट you know राम्रो मान्यो भने राम्रो देखिन्छ, यो चाहिँ बुझिने नै हो। गाइस, फाइनली म रेडी भएको छु र मेरो गेटअप भनेको पुरै ब्ल्याक छ आज। र let's see, अब जाऊँ।
गाडीको लाउनु त म मेरो बच्चा खिच्यो।
त्यो फोटो खिच्नु मेरो मोबाइलबाट।
त बाबु
मलाई खिच्ने हाले।
ल यो
यस्तो एउटा क्यामेरा नचलाउनु अनि यस्तो छ त।
मैले जाने हो, दुई दुइटै हातले के के भ्याउँछ नि भनेर
होइन उसलाई भनेको कि आयुषलाई चाहिँ राम्रोसँग खिच भनेको झन्।
ल उता स्माइल। ल ल भयो।
होइन,
र हाम्रो अब डन आउँदै हुनुहुन्छ।
कसरी खिचिस् त? खिच्दा जान्दिनँ भने के भयो यसमा? अँध्यारो आयो, कसरी अँध्यारो आउँछ?
अँ के
क्यामेरा यही त हो नि, कहाँ अँध्यारो आउँछ?
टाढा छु।
यी यहाँ यता गर्नु, यतातिर यहाँ यसो खोलिदिएपछि भइहाल्छ नि। त्यो फ्ल्यासमा राखेपछि त आइहाल्छ नि, ब्युटी मोड।
राम्रै हो।
उहाँ चाहिँ मेरो अङ्कल हुनुहुन्छ र हाम्रो बाले टिका लाउँदै हुनुहुन्छ।
सबै सबै भन त्यहाँ आउने हो, त्यो भनेर भनेको नि आउँछ।
ए आउँछ बा, आउँछ।
ए ल ल ल ल, राम्रोसित गर, राम्रोसित खिच।
र हाम्रो यहाँ छोटा क्यामेराम्यान, हाम्रो भाइको लागि एउटा थम्सअप दिनु गाइज।
लाइभ हो।
ओइ भित्रको मोबाइल उठाइदिए त भिनाजुको होला।
मिनाजुकै फोन हो त्यो, मेरो पनि आएको थियो कि मैले भ्याइनँ उठाउनु।
उठाइ भिनाजु, ए बाले टिको लगाइदिँदै हुनुहुन्छ, टिको लाउँदै गरेको।
ल नमस्कार बाबु, नमस्कार। ल
ल ल समाउनु समाउनु समाउनु।
ल नमस्कार बाबु, नमस्कार। ल अब यहाँ त के को लागि के अरे, अब तपाईँहरूको नि उहाँ लाए हुन्थ्यो के अरे सबै मिलेर।
यता आऊ न।
यहाँ लाइफ हेरेँ यार, त लाइफमा कुरा आउँछ।
ए ए हस् बाबु, हस्, हुन्छ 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 पर्दैन। हस् बाबु, ल म यहाँ टिको लाउँछु, यहाँ उता कान्छासँग बोल्नुहोस्।
लगाए यहाँ सेल्फी लभरहरू यो
ल बाबु, ए बाबु, अब टाढा बसेको अर्को मान्छे टाढा बसेपछि मैले क्यारे भेट्ने।
ए ल
ल ल तिम्रो भगवान्ले तिम्रो पढाइ आगे तागेको राम्रो होस् बाबु।
ल ल
नरुनु बा, रुनु हुँदैन।
म त यहीँ पढेर राम्रो साइन्स मास्टर फलाना गर्छु, नाति भन्ने सुन्न कि पाउँछु कि भनेको।
दाइ, ल ल अँ अँ रुनु पनि त लायल त धेर रुनु। ल ल
ल बाबु, पढ्दैन त होइन, गरौँ न
ल
एकछिन उठ्नु न, उठ्नु, ढेउ गर्ने होइन कि उठ्नु कि उठ्नु त लु अङ्कल हाल्नु रुनुहुन्न क्या बा, कहाँसम्म सधैँ तपाईँसित त हुने, त्यो सानो मन गर्नुहुन्छ त नि, नरुनु ल जाऊ।
अब बच्चाले आउनु। ए ल अब
ल गाइज, मेरो यो यति एउटा सानो कामले गर्दा सबै इमोसनल हुनुभएको छ, यहाँ वातावरणै चेन्ज भइसकेको छ।
तिमी पनि पढाउनु अहिले त यिनी राम्रो बस्नु बाबु, सबैको राम्रो देख्नै पाए हुन्थ्यो कि।
नरुने के?
यस्तै राम्रो बनेर पढ दाइको चाहिँ फलानाका नाति नातिना भन्ने बनाऊ, मलाई त त्यही त हो बाबु। अब
नरुने के?
ल ल के छ अब, ल अब ठुली नै आऊ, ठुली यो होइन,
ए ठुलो
यो ठुली हो नि, यसलाई पनि थाहा छैन।
अल्की हो कि म त अल्की नै।
अघि त कहाँ मान्छे हिँड्ने अघि त
ल खोइ त नि म मम्मीलाई
मम्मी आउँदै हुनुहुन्छ।
अब उनीहरूको रोल हो के अरे, अब यिनीहरूलाई नै अङ्के भयो अब जसरी नै।
मम्मी चाहिँ यता के सिक्ने मान्छे भएर त कसरी सिक्ने मान्छे।
यत्तिकै टाँस्दिनु न, यहीँ टाँस्नु नि अहिले यत्तिकै हो त्यो।
हाम्रो मम्मी राम्री भएर आउनु
ममतालाई त टिकटकमा भाइरल हुनु भनेर आशीर्वाद दिनुभयो।
327 जनाले हेरेको नि।
लाइभ हो।
327जनाले भइहाल्यो नि लाइभ त्यति धेरै हेर्छ त।
ममता विश्वकर्मा।
ममता विश्वकर्मा।
ल आऊ नानी, आऊ अब लासी, अब तिमीलाई आउँकिदिनु नत्र भने अब मम्मीहरूको पालो के अरे।
साउट आउट न
ओ मम्मीलाई पनि बोला त।
मम्मी, ओ मम्मी,
के हो अरुण?
मेरो यो त
कोही हो?
केही छैन
मैले
बोल्नै हुन्न भनेपछि नबोलिदिए हुन्न त नि।
म नि नबोले ल के बोलाएर
बोल्न भयो बोल्ने है।
ल देख्नु नि गाइजहरू, छोरी मान्छे पछि पैसा पाइन्छ।
ल आशीर्वाद।
अन्ति कति राम्रो भएर आउनुभएको
आफूलाई बलियो भन्दैछ मलाई।
बोल्न अनि त भन्न अनि।
ल भन न के के भन्नुपर्ने भन्दै
मैले भनेको नि, मैले त खिचेको यहाँ दसैँको सेलिब्रेसनबाट।
त भन्न अनि
ल ल
ल गाइस, हाम्रो मम्मीले लाउँदै हुनुहुन्छ।
बाले जेठी बुवाले टिको लगाइदिनुहुन्छ भनेर भन्।
ल भन कि त के के भन्नुपर्ने आउने है
फरफर फरफर भन्नु त
हाम्रो मम्मीको टर्न आएको छ जेठी बुहारी हाम्रो घरकी।
भन, जे जे भन्ने हो।
मम्मीको सुरुमा इन्ट्रोमै भनेर त्यही भएर मैले नभनेको कि मम्मीहरूले चिने नि त त्यही भएर।
हुन्छ
ल पैसा दिने टर्न आएको छ।
र फाइनल्ली अब हाम्रो आन्टीको पालो आएको छ।
ल कान्छी।
ट्यान ट्यान।
ओहो, ल हाम्रो घरको कान्छी बुहारी।
सबभन्दा प्यारी आन्टीको पालो आएको छ। ल
स्मल सिस्टर।
लाइभ
लाइभ हो।
300-400 जनाले हेरेँ ड्याडीको लाइफमा त।
होइन फोटो होला
300-400 जना।
5000 छ नि त्यो मान्छे त फेरि
मेरो त कहिले नै हुन्न त्यस्तो।
5000 साथी हुनुपर्छ।
फेसबुकमा पैसा पाइन्छ लाइभ बसेर।
आफ्नो एउटा घर केही होइन, ल एउटा सम्झिन्छ।
ल हाम्रो क्यामेराम्यान निशब्द हुनुभयो।
म इमोसनल भएको गाइज, अहीँको इमोसनल छैन।
जो जहाँ जसरी हुनुहुन्छ हजुरहरू पनि आफ्नै तरिकाले मनाउनु होला
ल
हाम्रो अङ्कल
है।
ल अब तिमीहरूको यहीँ लाउने, कता कता लाउने, अब तिमीहरूले
ह्याप्पी दसैँ।
लाइसबाट केही जाओस्।
आयो फटाफट छोराछोरीलाई अब बुढाबुढीलाई।
मलाई त केही आउँदैन बोल्नै।
ह्याप्पी दसैँ गाइस। पैसा केटी भएको फाइदा।
पैसै ल्याइदिएको थियो नि उनी लाग्यो।
उही चाहिँ लाग्यो भने
ल यहीँ लगाइदिनु हो सबैले, सबैले लगायो
ल गाइज फाइनल्ली
फोटो खिच्नु
लगायो
टिका लाएर चाहिँ भइयो।
न सबै भएकोजना है।
अब हामी चाहिँ यहाँ पेमेन्ट नल्याएको हुनाले उताबाट टिका लाउँदैछौँ।
म सबैजनाको।
ल गाइज, हाम्रो ड्याडीले मलाई यति लाख लाखको बिटो दिनलाई पैसा निकाल्नु भएको छ है। यो सबै मेरो नाममा रे अब।
ल ल बस बस
ल ल
ला त दाइ
बस बस बाबु यहाँ बस बस के यहाँ बस्न।
हाम्रो अर्थ मम्मी भन्नु के हुनु ल,
ल ल यता खिच न।
केही होइन, ठिकै छ ठिकै छ।
ओहो मलाई नि बाला जस्तै हुँदा त्यहाँ माथि बसेर लाउने पनि सहिलो हुन्थ्यो क्या।
ल
फेरि हुनु पर्लो
मैले रिजाउनु भेट्दिनँ नि त फेरि।
सानो हाम्रो यहाँ छलफल चलिरहेको छ होइन,
सानो ड्याडीले ल्याउनु भन्ने।
सानो ड्याडी कतिवटा ड्याडी गर्नु।
केटीको हेरेर राख्ने हुन्छ कि।
कमेडी कमेडी भइरहेछ, we enjoying.
ल नौदुर्गा भवानीले रक्षा गरून्,
ऊ खिच्दै त बाबु
आँटे तकेको पुरोस् है,
मैले टिकटक बनाउनु
भगवान्ले चाहेको पुगोस्, पिल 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 रुन नपरोस्, अर्को सामु मुख नझुकोस् होइन, टाउको नझुकोस्, सधैँ खुसी देख्न पाऊँ।
पैसा कम होस् है,
यी दुईवटा लभबर्डको जोडी सधैँ सधैँ रहोस्, कहिले
सधैँ प्रगति
अहिले
कहिले मेरा कोही छैनन् भनेर रुन नपरोस्, सधैँ छोरा खा बुढा खान् भनेर सम्झिन परोस्। यही नै मेरो इच्छा छ।
आमालाई कति धेरै इच्छा हो, के साह्रो इच्छा दियो दाइले।
हो कि होइन गाइस? मैले सही त भनेको नि।
सही हो।
मनिषहरू कहिले गलत हुन्छ नि त है।
कपाल पनि सानो छ, यसो अडिँदैन अडी।
खैले
हजुर ल फलफुल खाने, शरीर बनाउने, अलि सकेसम्म पातली हुने होइन।
फलफुल खानुपर्छ नि,
गरे को हाँस्छ है?
इमोसनल गाइज, सबै दसैँ भनेपछि सबै रुने किन यस्तो। ल मेरो प्यारी मैले समात्छिनँ अब।
ला दुइटै बस न।
दुइटै बसौँ न मम्मीले।
ल लाख लाखको बिटामा कतिवटा झर्छ।
कपाल पनि अब यस्तो छ है अब।
कपाल मन लाउनै पर्ने हो फेरि, झर्दै झर्दा टोपी लाउने हो।
ल एकदम पढाइ आओस्, एकदम धेरै।
नानी लास्टै भयो नि त, सानी मान्छे झन् उछलिदियो उछलिएपछि त।
टाइट भयो कपडा अनि के त।
कपालले गर्दा अलि मिल पाइन्छ क्या।
ल गाइस, कपाल यहाँ ठुलै भएछ। यसको व्यथा सुरुमै भनेको थिएँ, बुझिहाल्नुहुन्छ।
यतापट्टि कान खाली रहेछ नि गाइस।
नानीले खिचेको भए नि हुन्थ्यो नि भयो।
म खिचिहाल्छु नि एकछिन, केही ठुलै कुरो भएन होइन।
पैसा छोरालाई पनि दिउँ है एउटा त है।
ए ल हुन्छ, एउटै होइन।
होइन एउटा होइन तिनटै मिलाएर दिन्छु झन्डी पूजा खेल्नलाई यसलाई।
ए ल 170 रुपियाँ ल।
कति थोरै यो सरासर नाइन्साफी भइरहेको छ गाइस।
यो नाइन्साफी भयो है, 17,000 ल्याएर 70 रुपियाँ दिनु मलाई यो भएन।
त नि यो जेन्डर डिस्क्रिमिनेसन भयो।
170 खै खुट्टा दिनु दिनु दिनु, केही नै हुन्न।
ए पर्दैन
ल
ल आफू त अब अग्लो मान्छे
मलाई अब अरूमाथि आश लागेन, मेरो
बस बस अलि देख्छ
टाइट भएछ कपडा,
मम्मीमाथि आश लाग्यो। मम्मीले दिनुहुन्छ मलाई 1000 रुपियाँ।
मैले लगाइदिन्छ नि।
मोटा भएको पीडा यस्तै छ हेर्नु है,
मोटो होइन कपडा सानो।
ल ल ल ल ल हाम्रो नानी एकदम धेरै चकचके नहुनु, नौदुर्गा भवानीले रक्षा गरून्, एकदम पढाइ एकदम आओस्। यो टिकटकको सिस्टम चाहिँ धेरै कम्ती हुँदै जाओस्, किन भन्दा यो टिकटकले गर्दा मान्छे खराब हुने पनि हुन्छ,
यो काटै त यो क्लिप।
यो काट्नै हुँदैन,
काट्न हुँदैन यो चाहिँ, किन भन्दा राम्रोको सन्देश पनि जान्छ, त्यो भएर यस्तो
यो काट्नु हुँदै हुँदैन है, हो नि है, काट्नु हुँदैन।
एकदम पढाइ आओस्।
ल मेरी बहिनी पनि इमोसनल भइछन् गाइस।
म त हुन्न है।
पिल्पी अघि बाह्र रुँदाखेरि सबै रोथ्यौँ, अब फेरि नै रुँदैछन्। दसैँमा अरूले जमारा लगायो भने त परे जाओस्, आफैले आफूलाई जमारा लाउने जन्तुको नाम हेर्नु।
ओइ कत्रो यत्रो आयो।
योमा कति धेरै पैसा आएको बहिनीलाई 200-200 रुपियाँ,
ए कति थोरै हो नि बाफ्रे, 1000 रुपियाँ त फुत्किन्छ जस्तो लाग्छ कपडा।
मैले भन्दा 30 रुपियाँ बढी पाइस गाइस त्यसले। यसरी लुगा चाहिँ नलाउनु होला है, लाउनै गाह्रो हुने तरिकाले।
होइन कि कपडा धेरै ठुलो भएर नि।
ए मम्मीले हजार हजार दिन लानु भयो, मलाई पर्दैन मम्मी।
मम्मीले दिनुहोस् कि नदिनुहोस् त है।
हुन्छ हुन्छ
ल ल
छोरीलाई पनि दिनुपर्ने कि हजार हजार कम्ती हो कि यिनीहरूलाई छोरीलाई
किन गोजेर ल
ल सम त।
आज सबैलाई नमस्ते गर्नुपर्छ है,
ऊ हाम्रो छोटा डन पनि आउँदैछन् उताबाट। ल
खोइ छोटा डन
नमस्ते गर्नुपर्छ है।
ए बाबु नमस्ते कला यहाँ।
ल ल हिँड हिँड भित्र हिँड न, केही हुन्न हात पाउनुहुन्न नि आज दादाले केही गर्नुहुन्न तिमीलाई।
आऊ आऊ
ए आऊ आऊ आऊ
ल है दिदी, ल हिँड, केही गर्नुहुन्न कि दादाले।
आऊ आऊ बस्ने आऊ।
आऊ
यता बस्नु पऱ्यो। कति गर्नु भएको होला।
ल आशीर्वाद दिनु मम्मी हल्का।
तिमीले देऊ न, मैले त दिइरहेको छु।
मनमा नै
तिमी पनि लाउनु पर्छ है बेबी। मेरो टिका लाउनु मान्दिनँ पो त आपत।
खै उता दिनु।
गरमी हो कि
मेरो लाउनु पायो हुन्थ्यो कि
देख्नु हो गाइस, ड्याडीले 170 रुपियाँ, मम्मीले 1000 रुपियाँ।
कति
मम्मी भनेको मम्मी मम्मी भगवान् हो।
बिचरा ड्याडी हेर के अरे के भन
आएछ नानी।
या भने नमिल्ने हो,
ड्रेसै त्यस्तै लाउँछ नि त अनि कहाँ
कुनै आपत होला।
कम्फर्टेबल लुगा लाउनु पर्छ नि।
कम्फर्टेबलै हो कि।
कम्फर्टेबल हो लाउन नमिल्ने है।
के छ छोटा डन, आज त हानी होला नि,
हाई भन बाबु, हाई भन न,
फोटो खिच नि दादासँग,
मसित सेल्फी खिच्ने अहिले है।
हाई भन न,
केही गर्नुहुन्न कि दादाले?
हाई भन्दै न यसरी।
हजुर आयो।
भाइलाई लिएर बस्नु
बस्न सक्नु परेन, सोफामा बस्नु अब नानी।
शीतलले पनि लगाइदिन हुन्न र बाबुलाई त।
हुन्न कि
ल
आऊ
लुगा सुगा पिट्नु भन मैसा।
टिका लाउन नमानेको गाइज हेर्नु है, यो मेरो भाइ है।
आऊ
टिका लाउनु कि नलाउनु फेरि म युट्युबमा हाल्छु फेरि।
ल, म नि बस्छु त नि, म नि बस्छु।
मम्मी नि बस्ने ल,
बाबु त गइदिन्छ।
ल यहाँ बस, ल ल यहाँ बस।
हो त्यहाँ बस।
दादासँग डराउने
ल यहाँ खाएर बस्ने, आऊ यहाँ खाएर बस्ने आऊ।
ए त्यो टिका लाउनु
बाबुले
यस्तो जगल्टा भएपछि भाइ बहिनीहरू डराउँछन् कपाल काट्ने।
बाबु, टिका लाउनु।
आऊ बस, मेरो बाबुले टिका लाउँछ नि।
मेरो बाबु आऊ चक्लेट खाने आऊ पछि यहाँ बस्ने आऊ, बस बस, दादाले समात्दैन बस।
यी पैसा पैसा ल यहाँ बस बस, मेरो बाबु क्या आऊ आऊ यहाँ बस, आऊ आऊ यता
दिदीकै काखमा बस न। ए यहीँ बस्यो? ओ यहाँ बस ल।
ल ल
आऊ यता
ल बस,
बस ल।
आऊ।
ल बस।
ल
ऊ त मेरो मोबाइलबाट फोटो
मेरो बाबु
हाम्रो सानो प्यारो मान्छेले पनि टिका
खिच्न पाए हुन्थ्यो है।
ज्ञानी हुन्।
लाउँदैन ल, जिन्दगीभरि याद हुन्छ ल बाबुलाई।
त्यसबाट फोटो मिल्छ होइन? कि मात्रै
यता हेर, यता हेर न, माथि हेर न।
मिल्छ मिल्छ,
एकदम राम्रोसँग निकाल्नु है।
आ कति राम्री भयो कि मेरो बाबु।
मैले भिडियो खिच्दैछु है।
अन्त फोटो नि खिच्नु न अब यहाँनिर। हात त दह्रोको दह्रै बनाएँ कि मैले त्यो फर्स्टचोटिलाई।
नानी मेरो मोबाइल ल्याउँदैन।
ए
गुड बाई खोइ यता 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 स्माइल यस्तो गर न, हाई गर न। ल
हाई भनिदेऊ न।
यहाँ लाउने, यहाँ लाउने, आऊ आऊ।
अबे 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 कता हो फेरि?
कस्तो होला है। खै ल्याउनु ल्याउ त, ल्याउनु त म लगाइदिन्छु।
टिका लाउँदा लाउँदै डराएर भाग्ने मान्छे।
अलिक जमरा ल्याउनु न, जमरा
बाबु यता हेर त एकचोटि, एकचोटि हेर।
ल। ए मैले यहाँ गरिदिएँ।
खिचेन केही भएन।
मम्मीको प्यारो छोरा।
सबैको।
ल एकचोटि स्माइल।
ए मिठाई खाने।
मम्मीसित बसेर है ल।
Thank you भन।
बाबु एक्सन।
यता हेर न, यता हेर।
नमस्ते भन आमालाई। नमस्ते।
डलाएर।
सबै नयाँ मान्छे।
क्युट फोटो आएको छ कि आउनु त एउटा चाहिँ एउटा मात्रै खिचेँ कि मैले, क्युट आएँ तर राम्रै आएँ।
एउटा हातले समातेर लाउँदैन।
यहाँ बाहिर गएर खिचौँ आउनु त एउटा दुइटा।
म त टाइम सकेको
होइन भयो नि, यो त लगाइदिने मान्छे जता त्यति गर्ने नि। टाइम कहाँ सकिएछ, बल्ल सुरु भएको नि। सानसानो परियो, सानसानो परेपछि टिका लाउनै गाह्रो।
शीतल।
ल आशीर्वाद दिनु धेरै।
मनमा नै दिने हो क्या, धेरै भन्दा न। एकदम प्रगति गर्दै जाने आइस ड्याड कस्तो भयो देश।
त्यति माया भएको मान्छे किन त टाढा टाढा हुने है?
ल यस्तो अब अस्ति पनि भयो होला त बखानको त्यही कुरा गर्दै थियो हामी। ओहो यस्तो पर्ने हो र हामीलाई त खुट्टा दिएर अहिले हिँड्न परेन।
खुट्टा ल्याउनु।
टिका अहिले भर्खरकै जान्छ फेरि। ल एकदम प्रगति गर्दै जानु, पढ्नु सकै छ पढ्न, प्रगति गर्दै जानु, एकदम पढाइमा उच्च शिखर चुम्नु, सगरमाथाको चुचुरोमा जानु है। एकदम
बल्ल बा खुसी भएछन् छोरो सुत्दिएको देखेर है। ऐसा भन्थ्यो नि त बल्ल बाबु तिमीले गर्यौ भन्नु। फलफुल त राख्नु मात्रै हो क्या त, एउटा खोइ ल्याउनु त स्याउको।
मैले भुलिसकेको छु क्या
यस्तो बिर्सेर हुन्छ टिका लगाइदिने मान्छेले। आइस हात थापेको थापे भइरहनु।
आइसले हात थापिछन् अहिले, आइसलाई पनि मैले दिन्छु सँगसँगै फेरि
मम।
खत्ता यति गर्ने क्या
कति संस्कारी खाना हाम्रो आयु।
हुनु पर्यो नि, नभएर भयो।
यो हाम्रो अर्को कवीर सिंहको डुप्लिकेट दादा।
हेरेको थिएँ टेबल राख्दै हुनु रहेछ त मलाई है।
मैले त्यही त भनेको थिएँ त नि।
हाम्रो अङ्कल त्यही टाढा बस्नु छ।
अन्त फेरि उतै आउने होला नि त, उतै आफै लगाइदिन्छु।
ए हुन्छ, उतै जाने।
यहीँ लगाइदियो नि हुन्छ।
हुन्छ, यहीँ लगाइदिन्छु।
ले लगाइदिनु लाग्छ अब चाहिँ।
कपालमा त बिहान लाउनु पर्ने थियो, अहिले अलिकति एकदम नराम्रो देखियो कि, त्यति लगायो भने सर्लक्कै देखिन्छ नि, त्यो लटा बाबा जस्तो भइरहेको छ।
अघि
म खास क्याप लाउँछु भनेर पनि नलाएको थियो।
क्याप लाएर कहाँ हुन्छ त?
क्याप लाएर त होइन, तर त्यो चाहिँ लगाइदियो भने हुन्थ्यो कि।
हाम्रो आन्टीको एन्ट्री
कोसेली ल्याउनु पर्यो नि त नि।
के कोसेली बोक्नुपर्छ त?
हेर्नु यस्तो चल्छ हाम्रो घर कोसेली कोसेली।
छोरालाई हाँसी भएन केही पनि।
मैले यतै यति हाँसिदिन्छु।
मलाई मात्रै थाहा है।
पैसा त यहीँ रहेछ छोरो।
कता गयो छोरी?
यही दिएँ मैले है।
ए ल खुट्टा दिनु। दिनु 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 के दिनु? त्यस्तो भन्दा नि क्या हुन्छ अङ्कल, अरू दिन त त्यस्तै हो, पहिला पहिला पो भयो।
ऊ अरू पनि संस्कारी हुन्छ त।
अलिक खुट्टो ढोकारी त्यसले मानेन क्या, फर्काउनु फेरि होला फेरि।
खुट्टा ढोकेपछि पैसा पाइन्छ।
ल आइज छोरी आइज। छोरीलाई के भन्नु पऱ्यो, धेरै भाइरल हुनु भन्नु पऱ्यो कि के भन्नु पऱ्यो? टिकटकमा भाइरल हुनु भन्नु पऱ्यो कि के भन्नु पऱ्यो?
गाइस अङ्कल छोरी होइन हल्का टिका लाउँदै।
मोबाइल त
यहाँ छ नि मोबाइल।
होइन,
होइन, मेरो मोबाइल त आज कामै आएन कता।
ऊ त्यहीँ देखियो त्यो मोबाइल।
भिडियो खिच्न लाउनु।
खाँदैन नि।
ल हाम्रो पनि पैसा आयो।
छोराले उडाइहाल्छ नि, छोरीले त राखिरहन्छ नि त।
कपडाले गर्दा यत्रो।
आफ्नै कामलाई युज गर्छ है। ल ल अर्को बस तिमी दाइलाई।
हाम्रो क्विन।
हाम्रो दिदीबहिनी।
म कस्तो देखिन्छु? राम्रो देखिन्छु।
खतरा भएर आइसक्यो।
मिलाउने हो कि अहिले यहाँ?
रुमको त्यो कालै आयो, एउटा बादल।
बनाउँदै रोक्न अहिले मिलाउने।
हिरो नि आएन हाम्रो टिकटक स्टार होइन।
नवदुर्गा भवानीले रक्षा गरून्, हाम्रो दिदी बहिनीको जोडी कहिले नटुटोस् है। रिसायो भने नि अगाडि आएर रिसाउने, पछि पछि लुकेर नरिसाउने।
टिकटकमा वही जेठानी वही देवरानी भनेर टिकटक बनाउनु।
बनाइदिए त।
मैले त्यो बनाउँछु भनेको साँच्ची।
ल हाम्रो यहाँ सरकार पनि बोल्दै हुनुहुन्छ।
म लगाइदिउँ न भनेको के अरे।
हेर्नु त येल्लो लगाले पछि हुन्छ।
हेर्नु न कस्तो बनाएर आयो कालै।
भिडियोमा त खतरा देखिएको के भन्ने नि अब।
हाम्रो फोटो कस्तो आएको के?
राम्रो
कराईको लिपेर जस्तो।
लास्टै भन्यो बिचरा।
कराई माझ्नै पर्छ।
म अनि उठ्नै परेको भाइ म त।
यी हेरेर बनाऊँ न।
ल फोटो खिच्दै यता।
भिडियो मात्रै ए ल
खिच्दै नि त ल।
आन्टीले पनि लगाइदेऊ थोरै भइहाल्यो।
क्वालिटी।
ए जा भयो नि अर्छ त उयो जमरा उयो।
आशीर्वाद दिनु मम्मी हल्का।
नवदुर्गा भगवान्ले रक्षा गरून्, मेरो भाइ सधैँ हाँसो फुलोस्, ड्याडीसित कहिले नरिसाओस्। पहिला पहिला ठुलो ड्याडी भन्दै आउँथ्यो, अचेल आउनै छोड्यो किन हो? मेरो भाइ यहाँ खुट्टा देउ गर्नु पाएन र रिसा खायो।
यस्तै हो, सबैलाई आफ्नो बढाउनु चिन्ता।
देख्नु गाइस सबै कति स्वार्थी रहेछन्। दाइको एउटा युट्युबमा हाल्दैछ त्यही नै आफ्नो भने दाइको च्यानल सब्सक्राइब गर्नु कसैले भन्दैनन् पापीहरू। ल म मात्रै रोइसकेँ, ठुलो ड्याडीले टिका लगाइदियो, आँसु झरिसक्यो।
खुट्टा छोरीको खुट्टा अब दिनुपर्ने भयो मलाई।
ल फाइनली हाम्रो भ्याएको छ। अब अन्टीले चाहिँ उता गएर लगाइदिनुहुन्छ, तर अब अन्टी कहाँ हामी एकछिनपछि जाने नै छौँ। ल हेर, र भाइ पनि सेन्टी भयो होइन, भाइले सोचे जस्तो पैसा पाएन, त्यही भएर भाइको मुड अफ छ।
बिचरा
त्यो के त्यो डिब्बा त्यसो।
यो बेला बेला नाइट्रोजन भएको छ।
कसले?
ए मैले के मोबाइल किन देखाएको?
म त अटोमेटिक सेनिटाइजर होला भनेको।
अटोमेटिक
कता लगाइदिउँ भाइ? हेरे लगाइदिन्छु है।
जता सिउदै नि हुन्छ।
ल्याउनु त पैसा।
हाम्रोमा नबजेको होइन डिस्क्रिमिनेसन। ममताले मात्रै आशिष पाउनु भयो त, हामीले त पाउँदै भएनौँ।
निधार चिलाएर कस्तो
ममता लक्की रहेछन् मान्छे।
किन आशीर्वाद धेरै पाएको।
मलाई अबिरको एलर्जी।
लगाए धेरै पछि बल्ल मामा यहाँ पल्टनबाट आउनुभएको छ। उहाँलाई सबैले लाइक कमेन्ट सेयर गर्नु। ल खुकुरी रम हाम्रो स्पेसल मामाले भान्जालाई गिफ्ट दिनको छ यसरी हट टचिङ पल।
राम्रो गिफ्ट दिए बाबु।
पठाइदिएँ मैले।
के हो सुँगुर एक थरी, बाख्रा एक थरी, च्याङ्रा एक थरी, के हो यो?
ल गाइस म फेरि पनि यहीँ अन्टीकोमा आएको छु। अन्टीले मलाई टिका लाउँदै हुनुहुन्छ।
रिटर्न आउँदैछु।
फेरि रिटर्न आउँदैछु।
ल गाइस हामी यसरी यहाँ टिका लाउँदैछौँ होइन। बिहानदेखि त यता र उता यता र उता।
ठ्याक्कै रोकै टाइममा आएको थियो यार फोटो नि बाटो।
के को टाइममा? टाइममा
दाइलाई थम्बनेल बवाल हुन्छ दाइ।
हो?
आन्टीको आशीर्वादै हरायो।
आन्टीले सबले आशीर्वाद मनबाट दिनु।
मनमा नै दिन्छु नि त मैले। निधार भोलि लगाइदिन पर्यो छोरालाई। आशीर्वाद भन्न त जान्दिनँ त्यति। फुलोस् फलोस्, राम्रो होस्, आँटे ताकेको पुरा होस् छोरालाई। त्यहाँभन्दा अरू के हो त नि?
त्यति नै हो।
दुईतिरै लगाइदिनु पर्यो।
लाइफ त्यति, लाइफ त्यति नै, आशीर्वाद त्यति।
आशीर्वाद खाऊ न यो फलफुल पनि पैसा अन्टीले त धेरै दिन छोराले दिने बरु।
भेद बिहा।
खै नि मान्छे हो त।
पर्दैन होला नि।
दिँदैन हेर्नु न, ढोकबाट तपाईँलाई गयो, तपाईँलाई मात्रै के छोड्न नि।
ढेउ होइन कि ढोग ढेउ
म भाग्यमानी भएँ, ज्ञानी भएँ, राम्रोसँग पढेँ, बुद्धि ज्ञानी भएँ नानी,
हेर्नु दाइ, ठ्याक्कै त्यही बेला
राम्रो बानी गरेर हिँड्नु।
राखेँ।
त्यही बेला हिँडेको
खिचेको कि ननस्टप खिचेको
र कता कता बाबाको
कालो राख्न पायो भने
पुरा जङ्गली देख्दै म है।
हल्का जङ्गली।
ममता फेरि माथि गइसक्यो।
किन फेरि उसो न?
काँटा लाएर भए त हुन्थ्यो नि नानी।
ल अनि कपाल ठिक छ।
त्यो के उस्तो हाल्दै नपाइने के।
समरा मेरो मोबाइल आफै कराइरहेको छ।
ल मैले देखाउँछु ल।
ल गाइज, फाइनली अब हाम्रो दसैँको टिका लाएर पनि भ्याइयो र अब हामी जान पर्ने भनेको ठुलोबाहरूकोमा उसहरूको त्यो भिडियो चाहिँ हाम्रो यो लामो धेरै भिडियो लामो भइसकेको हुनाले त्यो भिडियो चाहिँ हामीले एड गरेको छैन। जस्ट अब हामी यहाँ चिसो खान्छौँ र अनि घर गएर पनि हल्का खाना खाएर अनि टिका लाउन जानेछौँ ठुलोबाहरूकोमा, किनकि आज दसैँ नै हो, टिका लाउनुपर्छ, बडोको आशीर्वाद दिनुपर्छ। पैसा भन्ने चिज दिए ठिकै छ, नदिए पनि ठिकै छ। रिपोर्ट जाने खेल्नुपर्छ है गाइज, अहिले त्यो भिडियो नि आउँछ। यहाँ चार्ज मेरो गोप्रोको निकै लो लो हुन लाग्छ, 30% भएको छ। जस्ट वाच it, अझै छ भिडियो धेरै लामै छ, हेरिराखौँ है, भ्याइन भ्याइन पनि लाग्छ, केही भएन। नयाँ हुन्छ भने तपाईँ मेरो च्यानललाई सब्सक्राइब गर्नु होला र यस्तै यस्तै भ्लग मेरो च्यानलमा आइ नै राख्नेछन्। र मेरो सबै प्यारा मान्छेहरूलाई मेरो तर्फबाट विजय दशमीको शुभ शुभकामना। सधैँ खुसी रहनुहोस्, सधैँ हाँसिरहनुहोस्, तपाईँको भलो होस्, यही नै मेरो इच्छा छ।
ह्याप्पी दसैँ एभ्रिवान, मैले भन्न बिर्सेँ।
Happy birthday to my best friend. Oh sorry, happy Dashain, Vijay Dashami to my.
Happy Dashain भन्नु
लगायत आजको हाम्रो आइटम, खानाको आइटमहरू यस्तो यस्तो छ। यहाँ पनि मिट छ, यहाँ हाम्रो दुध छ स्पेसलमा, यहाँ मासु छ, जे मन लाग्यो त्यही खानालाई छ। सुँगुरको मासु टेस्टी टेस्टी। र यहाँ पनि बन्दैछ एक मासु खानु तर बन्दैछ। र ओल्ड दरबार रक्सी पनि छ, स्पोन्सर छ हामीलाई है।
सब चिज छोडिदिनु, दसैँ मात्रै आएर भुल्नु भने हुन्छ कि मैले त।
यता रमाइलो चलिरहेछ। सो गाइज, आजको भिडियो यति नै छ। भिडियो धेरै नै लामो भयो। तपाईँहरूलाई अब यो भिडियो मन पर्यो भने च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। यति नै छ र यो भन्दै म आज तपाईँमाथि बिदा हुन्छु। यो भ्लग मेरो नै, मेरो दोस्रो भ्लगलाई कुरिराख्नु होला।
त्यो पैसा ल्याएर यहाँ
See you soon, bye bye, tata, love you so much.
Zero भन्छ त्यो यार मामा यार, होइन?
Bye bye भन्दिनँ, Bye bye.